आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी कमल बजार नगरपालिका वडा नम्बर 8 डुङ्गालामा भाद्र 31 गते पहिरोका कारणले चाहिँ जो 5 जनाको निधन भयो, त्यो परिवारमा अहिले क्रिया बसिराख्नुभएका सबै हुनुहुन्छ र यसै बिचमा उहाँका केही आवाजहरू केही सम्प्रेषण गरौँ भनेर तपाईँको माझमा हामीले यो भिडियो बनाउँदैछौँ र सम्बन्धित निकायलाई घचघच्याउनका लागि पनि हामीले यो कुरा हो। एकदम पीडित अवस्था छ यति बेला, किनभने 5 जनाको ज्यान गयो, घर भत्कियो, घर भत्किएको मात्र छैन, त्यो टोल नै सखाप हुने अवस्था छ। टोलका 5-6 वटा घर त पुरै जोखिममा छन्, अझ त्योभन्दा बाँकी घर पनि पहिरोले गर्दा क्षति हुने सम्भावना एकातर्फ छ र उहाँहरूको समस्या के छ वास्तवमा त्यो कुराहरू म क्रमशः एक एक गरेर सोध्दैछु। सबैभन्दा पहिले तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम कल्लाने दमाई।
हजुर, तपाईँ जो अस्ति बित्नुभयो नि 5 जना, उहाँको के भन्नुहुन्छ?
ऊ मेरो नाति हुन्, मेरा माइली दाजुका छोराबाट जन्मेका मेरा नाति हुन्। त्यो घरको मुख्य मान्छे नै मै हुँ। अब त्यहाँ बहुत किसिमका पीडा छन्, बस्ने घर पनि छैन, केटाकेटी पनि त्यहाँ छैन। अब त्यो समाज मभन्दा पनि मेरा समुदायका मान्छे सबै त्यो वडामा बस्ने जतिका विभिन्न ढाकु गाउँ विकास समिति बस्ने जतिका दलित दाजुभाइलाई बहुत किसिमको चुट परेको छ। यस किसिममा हाम्रो सर्वमान्य सरकार जो छन् हाम्रा अगुवाई गर्ने हामीप्रति का यो राज्य सत्ताले नगरपालिका, नगरपालिकाले जिल्लापालिका, जिल्लापालिकाबाट यसमा यो अर्को पालिका पनि छ, त्यसमा राज्यले पनि हामीलाई केही सुख सुविस्ता गाँस,बास कपास बसोबासको व्यवस्था होस् भन्ने हामीलाई ठुलो चाहना लिएर हामी यो रुखको पराईमा यो जङ्गलमा हामी बसिरहेका छौँ। यसप्रति हामीप्रति ध्यान जाओस् भन्ने मैले आश गर्दै म यो आफ्नो यो भनाइ दुई चार शब्द यहीँ टुङ्ग्याउँछौँ। बहुत पीडित छौँ र यो पालि अब हामीलाई सहयोग गर्ने जुन सङ्घ संस्थाले पनि सहयोग गर्ने संस्थालाई हामी एकदम मुरी मुरी धन्यवाद दिनेछौँ। हाम्रो गाँसबास कपास सबै कुरा छुटेको छ, यसतर्फ ध्यान जाओस् भन्दै म यो दुई शब्द टुङ्ग्याउँछु।
पक्कै पनि उहाँले भने जस्तै एकदम गाह्रो छ। अब देख्न सक्नुहुनेछ, अहिले हामी जो क्रियाकोडामा बसिराख्नु भएको छ उहाँका आफन्तहरूसँग कुराकानी गर्दैछौँ र विशेष त त्यो टोल जो टोल दलित बस्ती पनि थियो, एकदमै अहिले पीडामा छ सबै। त्यहाँ त्यो घरमा त कोही पनि बसेका छैनन् त्यो आसपासमा। अहिले चाहिँ उहाँहरू विशेष त यो कोमल बजारमा सानो एउटा घर थियो, त त्यहाँ सबै त्यहाँको टोल जतिका अधिकांश आएर यहाँ चाहिँ बस्नुपर्ने परिस्थिति बनिएको छ होइन। अब थोरै तपाईँसँग कुराकानी गरौँ। हजुरको नाम के भनिदिनुहोस् त?
मेरो नाम डबल दमाई।
हजुर, तपाईँ मृतकको के पर्नुहुन्छ?
हजुर, हाम्रो पनि यो यस्तै छ। अब सबैतिरबाट हामी पनि दुःखी भइकन नाति जे भए पनि बित्नुभयो।
बित्नुभयो होइन? अनि अब उहाँ त बितेर गइसक्नुभयो, बित्ने मान्छे।
हजुर।
बाँकी अरू तपाईँहरूको अवस्था के छ त्यहाँ?
हामी पनि दुःखीमा छौँ। हाम्रो घरको पनि हाम्रो क्षतिबेती भएको छ। हजुर, अरू त हामीलाई अब दुःखी बिरामी हामी अब जो सबै हामी दुःखीमा छौँ।
हजुर
अरू हामीलाई अब कहाँ बस्ने के हाल्ने भन्ने अब यो हामीलाई अहिले यो कार्य हुँदाखेरिमा हामी सुख शान्तमा अहिले यो हन्न लागेका छौँ।
हजुर, यो अब सकिएपछि त तपाईँले रहने बस्ने पनि एकदम अप्ठ्यारो छ होइन त?
अरू हामी केही छैन। हजुर।
अब तपाईँको माग के छ त, के भन्न चाहनुहुन्छ?
अब हामीले कसरी यो अब काम गराएर हामीले कहाँ बस्ने के हाल्ने भन्ने हामीलाई दुःखीमा हामी पडिरहेका छौँ। हजुर।
हजुर हजुर, यसै बिचमा जो 5 जना गुम्नु भयो नि, उहाँकै छोरा हुनुहुन्छ हाम्रो माझमा होइन?
हजुर हजुर।
र विशेष त मृतक गम्भीर दमाईका बुवा, उहाँलाई गाउँघरमा थिउरे दमाई भनेर पनि चिन्नुहुन्छन्, तर उहाँको नाम चाहिँ गोपाले दमाई
बुवा।
गोपाल
हो र उहाँ हाम्रो सामु हुनुहुन्छ। मेरो दाजु पनि पर्नुहुन्छ। दाजु, यो घटना हुँदाखेरि त तपाईँ त इन्डिया बम्बई भारतमा हुनुहुन्थ्यो होइन?
म भारतमा थिएँ। मेरो यो अब छोराबुहारी घरमा थिएँ। अब त्यतिखेर घरमा हामी कोही थिएनौँ।
हजुर
अब यो बाढीको कारणले घर मेरो छोराबुहारी सबै तिनवटा नातिनी दुईवटा छोराबुहारी सब त्यहाँबाट पहिरोमा परेर बिते। अहिले मेरो घरबास अहिले मेरो केही छैन। अब कहाँ बस्ने के गर्ने, इन्डियाबाट आएर दुईवटा छोरा अरू पनि छन्। फेरि मैले कहाँ रहने के गर्ने, म यसो मजबुरीमा परेको छु।
हजुर
अनि मलाई अहिले रहनको लागि बसोबास गाँसबास मलाई केही छैन। म विपरीत छु।
हजुर,
विपरीत भएर यस्तै नङ्गा नाङ्गो भङ्गोमा आएर म अहिले मेरो बोल्ने हिजो पुग्नु भयो, बोल्ने मेरो सासै छैन।
तपाईँ यहाँ कहिले पुग्नुभयो? हिजो पुग्नुभयो नि त?
मेरो परिवार अहिले एकदम दुःखीमा पीडामा छु।
निकै पीडामा छ।
त मलाई केही न केही घरबासको लागि मिल्न सक्नुहुन्छ भने सरकारलाई म सबैलाई धन्यवाद दिँदछु।
हजुर, पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, उहाँ निकै पीडामा हुनुहुन्छ, धेरै बोल्न सक्ने परिस्थिति पनि छैन। यहाँ हेर्नुहोस्, अब एउटा छोरा मात्रै होइन, उहाँको बुहारी, तीन नाति नातिना नै गुमाउनु परेको परिस्थिति तपाईँले थाहा पाइसक्नु भएको छ सञ्चार माध्यमबाट। र आज उहाँको आवाज नै तपाईँको माझमा हामीले राख्न चाह्यौँ, वास्तवमा उहाँका पीडा के कस्ता छन्। र विशेष त अब त्यो घटनास्थलमा त तपाईँ पुग्नु भएको छैन।